म पार्वती तिवारी। आज गणतन्त्र दिवसको दिन छोराले बाउलाई तेल मसाज गरिरहेछ। एकदम राम्रोसँग चागडी गरेका छन् बाउलाई छोराहरूले, हेरेका छन् राम्रोसँग। मलाई पनि हेरेका छन् छोराहरूले, राम्रो गरेर बसेका छन्। एउटा लाटो लाटो, एउटा बाठो बाठो छोरो छ, राम्रै गरेर बसेका छन्। ल, मसाज मजासित गर बाउलाई, बाबालाई दुखेछ अरे जिउ, राम्रो मसाज गर ल। तर यस्तो गर्मीमा तेल लाउँदा मलाई त सिउ सिउ लाग्छ, कस्तो कस्तो हुन्छ कि तेल लगाएर नुहाइहाल्नुपर्छ, नत्र कामै छैन मलाई। ल हेर यहाँ पसिना कस्तो आएको छ। मै सिद्धियो अब ठिकै छ। त्यहाँ पातमा त्यहाँ ठाउँ त सिद्धियो।
कस्तो उमेर आयो है?
पहिल्यै बिमा गर्नुपर्ने कि चैतन्य बिमा गरेर बर्बाद भयो।
अहिले भन्न खोजेँ नि, जिन्दगी महँगो भएन पहिला त।
महँगो कस्तो महँगो भने यो ज्यानले कति भारी भएको, कति हाँस भएको है।
फाइदा के भयो त?
फाइदा के तिमीहरूलाई यो ठाउँमा आइपुग्यो, दही दुध मजासँग खान पायो, घर जग्गामा खेती भयो, मल भयो, खेती कस्तो राम्रोसँग भयो, कस्तो फाइदा के भयो, फाइदा के भयो भन्छ त। गाउँमा खेती गरेर तँलाई यहाँ घर उभ्याइदिए फाइदा देख्ने होला तैँले, त्यति होइन। त्यो बेला जमाना कस्तो थियो, कसरी बस्तु भुरा पाल्ने भने जस्तो थियो थिएन।
अहिलेको चाहिँ कस्तो, जस्तो अहिले चाहिँ कस्तो जमाना?
अहिले नै उही छ, गाह्रै छ नि जमाना त, नभएपछि नकमाएपछि कहीँ चल्नै सक्दैन, केही गर्नै पाइँदैन।
तपाईँको लागि
अहिले झन् अब भुरा पढाउन झन् महँगो छ। हाम्रो पालामा त बरु सस्तैमा पढाउँदा नि, त्यस्तो पढाउँदा नि गाह्रै भयो भुरा पढाउन।
अब अर्को
अब अहिले त झन् महँगो, स्कुलै महँगो, उल्कै महँगो स्कुल, स्कुलको पैसा नै तिर्न नसक्ने महँगो।
अहिले तपाईँलाई जस्तो म 20 वर्ष पछाडि जन्मिया भए मलाई मजा आउँथ्यो जस्तो लाग्छ कि त्यही बेला जन्मेको ठिक छ तपाईँलाई भन्नु खोजेको तपाईँको कुरा
ए पछि जन्मिनु भए राम्रो हुन्थ्यो।
के के कुरा आउनुहुन्थ्यो?
कति कष्ट खाइयो मेरो आमा, कति लात्ती भकुन्डी गर्दा पनि बस्नु पर्यो। अहिले आइमाईले हो भने बस्छन् त्यसरी, त्यस्तो गरेपछि 10 पहिले हिँड्छन् बरु मरि पनि बस्दैन।
पहिला पिट्थे
त्यतिखेर कस्तो खपेर बसियो भन्ने कुरो थाहा छैन।
भने ए बुढाले पिटे ढोक्नु, बुढालाई ढोक्नु
कस्तो म पिट्यो नि बुढोले,
के भन्नु पिटे?
यो ज्यान मारा बुढो ठुठुठु गर्ने फुटो फुटो गर्छन्।
तपाईँलाई आफूले आफ्नो जिन्दगीप्रति न्याय गरे जस्तो लाग्छ लाग्दैन?
आफू मर्न आँटेपछि तिम्रो पैसा गयो नि कि एउटाले उहाँ 50 लाख खर्च गरिसक्यो, मेरो स्वास्नी विषय पार्नु पाए कस्तो हुन्थ्यो भनेर चाहिँ सबैलाई सहयोग गरिदिनु भनिरहेको छैन। त्यहाँ हस्पिटलमा मोबाइलमा देखाएको छैन,
ल
कत्रो न पैसा कमाएर खर्च गरी भन्छन् त,
भने सबै तपाईँले नै खर्च गरेर
जम्मै मैले गरेँ भन्छन् त। अब तेरो बाउ
अनि बाले गरेको भने तपाईँले चाहिँ केमा कमाउनु भयो त? तपाईँको
मैले कमाइनँ, के पनि कमाएँ मैले गरेँ के पनि, अनि सबै बाउले गरे हो। घर वन खेतीपाती घुम्ने ठाउँ सबै बाउले मात्रै गरे हो, मैले केही नगरे। म सुतेर खाएको हो बाउ, पहिल्यैदेखि सुख काटेर खाएको मैले।
सुख कि घाँस काटेर
घाँस काटे भए अहिले किन त्यो के गरिस् तैँले भनेर किन भन्थे भने, थाहा छैन मैले घाँस काट्न।
आफ्नो शरीर चाहिँ बिगारेर तपाईँले।
सबैको ठेका लिएर काट्छस् भन्थिस् तँ घाँस। जति भए पनि नबुझ। जेठा बाउको कटेरा डाँडा त्यस्तो काँडा घारी पनि फाँडेर घाँस काट्नलाई संसारभरि
ल ल ल म
ल उठ्नु, म डढाङ लगाइदिन्छु।
ज्यानमा र म आइदिएँ।
अलिक खुट्टातिर चाहिँ के
काम गरे दिन त ओ बुढिया ओ बुढिया भन्थ्यो।
हलो हलो भाले
अनि काम नगरे दिन जथाभावी बोल्ने बोल्ने, काम नगरे दिन त भन्ने ओ बुढिया अरे मैले काम गरेँ दिन चाहिँ।
अलिक काम गर्दाखेरि कसले तपाईँलाई राम्रो बोल्छ ल?
अनि यसो मसँग 2-4 पैसा दियो भने ल राख भन्ने, 2-20-30 रुपियाँ राख्ने, अनि ख्वात्तै माग्ने चाहिएको छैन जम्मा दिएर सबै माग्ने भयो घरकै यहाँ तिर्नु पऱ्यो के गर्ने त अब भन्ने मागिहाल्ने।
20 रुपियाँ हान्दैन कति माग्ने? अनि के गर्ने त्यो पैसाले? अनि के गर्नु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई त्यो पैसाले?
गाडी त बस्छु।
ए कस्तो कालमा कस्तो जमानामा कसरी हुर्काइयो संसारी। ए त बिरामी भएर रोइरहेछ, रातभरि रोएर निन्द्रा सुत्न दिइन भन्थे। हेर छोरो मर्न लागिरहेछ, उनलाई सुत्नलाई निन्द्रा बिग्रियो। 7 दिन सिमटारामा बसेर 12वटा सुई दिएर ल्याएको तँलाई। त्यो सुई दिइन्जेल ओभाउँछ टाउको, सुई दिने छोडो फेरि गिजगिजाइहाल्छ। त्यो सुई दिने बेला छोरो रोएको देख्न नसकेर कान्छीको आमालाई समाउन लाएर सुई दिनु लागेको बागडरमा। छोराछोरीको माया त्यति हुँदो रहेछ।
तात्नु साह्रो हो।
बोक्ने माया त हो नि। अब अहिले अब हिरै हिरो जस्तो भयो, स्वास्नी बिहे गर्ने सर्वस्वै स्वास्नी नै हो भन्न ठान्छ हौ। आमा त केही पनि होइन भन्न ठान्छ मलाई।
अनि स्वास्नी बिहे गरिदिनु हुन्थेन नि त।
स्वास्नी बिहे नगरे उहाँ मायाको चिन्ह चाहियो भनेर हिँडिहाल्छ। रुमाल थाप्दै मायाको चिन्ह चाहियो। अनि बाबुले चिन्ह खोजिदियो।
ए पागल।
बाबुले मायाको चिन्ह खोजिदियो। अनि नहाल्नु मलाई यो त नल्याउनु, यो तेल लगायो मेरो लुगा। म कस्तो सिउसिउ लाग्दो यो तेल,
बुढालाई त माया पो गर्छ, तपाईँलाई बुढाको माया लाग्दैन नि?
अलिक चिसो चिसो दिनमा लगाउनु चाहिँ मजा आउँछ।
पारू बुवाको माया लाग्दैन नि?
पटक्कै बरु अहिले चाहिँ अलिअलि लाग्न थाल्यो, पहिला त लाग्थेन।
पहिला चाहिँ कस्तो?
जति काम गरे पनि देख्दैन नदेख्ने, भूत भुताएर सराप बिरहने, आफू झन् उहाँ संसारै पल्टाएर आए जस्तो आफूलाई लागेर एकछिन बसेको छैन। कहाँ जता गरे पनि आफैले मात्रै गरे देख्ने, आफ्नै मात्रै गतिले देख्ने।
अनि अहिले चाहिँ कसरी माया लाग्छ?
अब अहिले उनीहरू पनि सक्दैनन्, म पनि सक्दिनँ। अनि अब अहिले चाहिँ गाली गरेको छैन।
कुटपिट हुँदैन अहिले चाहिँ, हिंसा छैन।
होइन
तपाईँले पनि पिट्थ्यो कि पिट्थेन त्यतिखेर चाहिँ पहिला चाहिँ?
पिट्ने नि, सँगसँगै नपिटे त के गर्ने नि,
तपाईँले कुस्ती खेल्दा त्यतिखेर चाहिँ यो भिडियो बनाउने चलन भएर कस्तो भाइरल हुन्थ्यो होला तपाईँहरू?
भाइरल हुन्थ्यो बाबा है। हो मलाई उहाँ अहिले ल पैसाभन्दा ठुलो केही छ, सारा संसार लाने र ल्याउने भनेर जुवारी खेल्छन्, गीत भन्छन्, स्वास्नीलाई पठाएर आफू कोही पनि गएर हेरेर बसेका छन्। मैले त्यतिखेर उहाँ आलापाटा रिङ थियो मेरो त, रिङ पहिला साझा रिङ। आलापाटा गीत भनेको साइलीले आमाले र मैले बाउ र साइलो खन्ने, साइली र काइली रोप्ने। अनि विरक्त लाएर निन्द्रा लाएर गीत भने त ए ल गीत भनी भनेर त यसरी चिमट्न गएको, मेरो गालो चिमट्न गएर यो रिङ निमटे भाँचियो। अनि साइलो बाउले त धुन्नान गाली गरे बाउलाई, तेरो जस्तो स्वास्नी कोही छैन, को आउँछ तेरो स्वास्नी तान्न? तेरी मान्छे नि त्यो अब कसले बनाउँछ, तँलाई कहाँ पाउँछ पैसा बनाउने भनेर धुन्ना गर्ने साइनो बाल त। यो नहेरी यस्तो भयो बाबुले।
त्यो राम्रै नराम्रो भयो।
ए के राम्रो हुने नि, स्वास्नीलाई अँध्यारा राखिरहने कि काहीँ देख्न जान नदिने, यसो काहीँ भागवत पुराण सुराण केही लायो भने पनि काहीँ जानै नपाउने, बुहारी भनेपछि टिक्नै नपाउने।
जिनै
त्यस्तो सकसमा त कोही पनि बस्दैन थियो, कोही बस्दैन थियो। अहिले
तपाईँ कसरी बस्यो त मलाई अझ लागेन त।
म कसरी बसेँ कसरी बसेँ अब अन्त जाने ठाउँ पाएर नपाएर होला बसेँ, जाने ठाउँ पाए बस्दैन होला।
तपाईँले त्यस्तो गाली गर्दा बुवालाई पनि त गाह्रो होला, बुवालाई कहाँ जस्तो लागेन नि।
बुबालाई त किन लाग्नु नि, उनकै घर त्यही, घर छोडेर कहाँ जाने?
अनि बुढाबुढी भनेर चाहिँ के गर्ने, माया गर्ने, दुःख सुखमा साथ दिने होइन?
हो अहिले जस्तो दुःख सुख साथ माया भनेर त्यतिखेर कहाँ देख्थे?
किन नि
सुहानीलाई पाए थिचिया थिचै न्याके न्याकै पार्थे, कस्तो कमारीलाई जसरी भन्थे व्यवहार त्यस्तो गर्थे। अहिले जस्तो हो र
कमारी कमारी भनेर चाहिँ के नि?
कमारी भने मान्छे काम गर्न राखे मान्छे जस्तो गर्थे।
ए उहाँले भने होइन, उहाँले त्यस्तो गरे, उहाँले बिर्सिनु भयो कि सम्झिनु भएको त्यो कुराहरू?
सोध्न के गरे हेर्छ, जाने गर्ने नि गर्ने लाटा
अलिक वरपर आउनु न, यहाँ सानो यहाँ अलिक भित्र अढाई लाग्दा यता यता अझ यता यता भित्रपट्टि आउनु न, अलिक भित्रपट्टि आउनु न।
आज चाहिँ भोलि सानो भयो कि जस्तो छ।
पहिला पहिला चाहिँ तपाईँहरू झगडा गर्दाखेरि
जम्मा तेल लाग्यो
अनि गाउँहरूलाई थाहा हुन्थ्यो नि त।
गाउँलाई सबैलाई थाहा हुन्थ्यो, जम्मा थरी काहीँ ज्यान मारेर भन्थे,
अनि कहाँ जानु लाग्यो फेरि? कहाँ जानु लाग्यो?
काहीँ पनि नजाने। अब
यहाँ यहाँ आउनु, यहाँ छोड्नु छोडो आफै सोच्छु।
ओइलिसकेको छ, हाल्दै हुन्छ अब त्यो।
यहाँ यहाँ बस्नु, यहाँ यता भने त्यहाँ देखेन किन
नाम त्यहाँ जम्मा चिल्लो लाग्यो घोडा।
लाग्दैन? यता यता बस्नु ल। यसरी तपाईँ देखेर के त्यो अनि त्यहाँदेखि कुरा अनुहार नदेखेर त कामै आएन। यता आउनु, यसो त्यहाँ बस्नु ल।
त्यति सम्झना नि कस्तो भएछ पाखुरो दुखेर
भने समाउँदा के दुखायो कि मजा आएको?
म
अनि बुढालाई भन्नु नि, बुढा मलाई लगाइदियो भन्ने, आफू पनि लाउने बस्नु बस्नु कसलाई?
धेरै भयो। मलाई
अनि भन्नु पऱ्यो नि त बुढालाई कि बोलचाल छैन कि आजभोलि?
लगाइदिँदैन के भन्नु,
तपाईँ चाहिँ लाउनु गरेको छैन, दोहोरो हुन्छ होला नि त।
म माग्नै सक्दिनँ। उनीहरूले त कति लगाइदिएको थिएँ कति लगाइदिएको थिएँ, कहिले सक्दैन त।
अनि सम्झाउनु पर्ने तपाईँ सम्झाउनु त ल।
सोध्छ बाबुलाई मैले लगाइदिएको छु कि छैन? भन के बोलाउँ के बोलाउँ र गइजान्छ।
किन किन कुरो नबोल्या त्यो? किन नबोले?
ए किन?
चिन्ता पो पऱ्यो कि बालाई। मारिदिनु चाहिँ मुख चाहिँ आयो भने त्यसरी बेला बेला यसरी यसरी अलिकति जरुर यो गर्दाखेरि अलिकति यहाँ सुन्नु त आमा, यसरी यसो गर्ने,
ठिक्क 9 बजे
मुखहरू चलाउनु कि यसरी हो, त्यसरी यसरी। बुवाको कति मैला आएर हेर्ने लेसो आएर
नुहाउँछन्, यसो पानी थाल्छन् कसले माड्दैन, हात पुग्दैन नि त्यहाँ।
होइन, साबुन लाएर गर्नु पर्छ नि। पानी छ भने म नुहाइदिउँ आज।
नुहाइदियो त्यो तेल लाग्यो,
हल्का
अनि बिहान नुहाएको
बिर्नु नगरे बाल
सिउसिउ नलाग्ने भाइ, मलाई झन् सिउसिउ लाग्छ पसिना यस्तो आइरहेछ, झन् त्यहाँमाथि तेल लाउँदा त उर्क चिसियो भाइ।
बिहान अनि म त्यहाँ आन्दोलन जानुपर्छ।
के भन्नु र?
आज ओली मामाको तरबारबाट धेरै नपाउने भनेको छ नि, हेर्न हाम्रो।
मेरो यहाँ खौलामा कस्तो भएको डाँडा हेर्दा यहाँ
त्यो निकाल्न पनि भएछ, निकाल्न पनि भएन हो, खराब भयो।
कस्तो दुख्छ त्यो खौलामा, त्यहाँ अड्किन्छ अनि छेस्काले झिक्न थाल्यो, दुखाइदिन्छ छेस्काले त्यहाँ घोचेर।
पुरै कालो गर्छ, चुरोट खाएर होला है भयो,
किरा लाग्यो नि, कस्तो कालो चुरोट खाएर कालो हुनु नि किराले।
किराले कालो गर्ने हो र।
यहाँ टेन्टलाई बङ्गार झिके, यहाँको
ल भयो, छोडिदियो ल, म अब हिँड्नु पाउँछु।
यहाँ माछा पोखरीमा गएर झिके बङ्गार,
टोला
अलि सन्चो भयो,
काला काला ठुट्टा थियो।
सन्चो भयो अरे।
आनन्द भयो त्यो बङ्गारो झिके, नत्र त्यो ठुट्टा दुखेर अलिअलि हो र
खुट्टा यसो राख्नु छोटो नि त
जम्मै किरा लाग्यो त।
भयो
ऊ दुध गाडिरहेछ भाइ, गयो माथितिर क्यानै क्यान छ।
ल, समात्नु पर्छ त्यसलाई,
ए यहाँतिर म माछा पोखरीमा खनेर गयो होला कि
त्यसलाई समात्नु पर्छ।
केलाई गयो उहाँ थान्चिङतिर दुध हो कि हाम्रो गाउँतिर हो दुध लिएर।
धेरै गाह्रो छोडिदियो ल,
मजा आएन
मजा आयो, मजा आयो, मजा आयो, छोडिदियो।
बुढेसकालमा। अब के हेर्नु बाले, यतिको स्याप पाखन मैले पाउँछु, यतिको स्याप पाउँदैन।
पाउँछ।
तैँले गरेछस्, तैँले पैँचो पाउँछस्,
कसले पैँची दिने? बाले बा गइहाल्दैन, अनि कसले पैँची दिएछ? छोरो यतिर हिँड्छ।
भगवान्ले पैँचो दिलाउँछन्।
अनि तपाईँलाई के को पैँची लाग्यो त्यसो बेला?
मलाई के को पैँचो दिलायो होला?
त्यसो अनि आउँछ पाइन्छ।
मैले अघिल्लो जुनीमा के गरेर छु कि कसलाई,
अघिल्लो होइन, यही जुनीमा अपराध गरे तपाईँले,
भगवान्लाई हो कि कसलाई?
भगवान्लाई होइन, आफूलाई अपराध गरे, अरूलाई गर्नु पर्दैन, तपाईँले आफ्नै अपराध लाग्यो।
म मूर्ख भएर नि हो मलाई यो चाहिँ भएको छ नि। अहिले जस्तो थाहा भए त्यो मलाई त्यो भुस बताउन गएको बेलैमा सूचना त नदिए होइन भने त्यो बेलैमा आएर चाहिँ ठ्याक्क डक्टर कहाँ गएर चाहिँ औषधि खानु पाए भए मलाई हार्ट एट्याक नहुन्थ्यो नि। मैले बालाई नि भने गएर भने घर मलाई आज यस्तो यस्तो भयो भने केही वास्तै राखेनन् बाले। त्यो सूर्य हाम्रो भिनिया बारीमा के चिलाउनिया खेत छ नि भित्ता, त्यहाँ पुगेपछि त मलाई त स्वाँ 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 कस्तो भयो,
ल ल ल, म बनाउँछु, रिटर्न जाने तरबार भेट जाने के
कसै
भुँडेलाई गोली हानेर मारिदिन्छ अनि जाऊ केपी पौसेमा पायो चिथरेर चौटो चौटो लुछाउँदा गरिरहेको केपीलाई। उसले नि खोजेको कुरा पनि उसले पनि एउटा अचम्मैसित गर्छ आठ पढिहाले केपीले।
कसले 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 के भन्छ
अब कहीँबाट नि मान्छे कोही पनि आउनु पाउँदैन अरे, उसको एमालेको मात्रै मान्छे जानुपर्छ अरे, त्यस्तो भनेर संसार चल्छ के भने त्यो
भने के चाहिँ हुनुपर्छ र?
भन्ने।
मान्छे भने सबै रोधी नै गर्नुपर्छ, विरोधी कसैले गर्न हुँदैन।
मलाई काहीँ पनि पर्दैन, अन्त छोड्नु पर्दैन।
कहाँ दुख्या चाहिँ कहाँ तपाईँलाई दुख्ने चाहिँ कहाँ?
मेरो त यस्तो कि यो टुक्रो बस्नु नभएको मुख्य कुरा चाहिँ तिमीहरू चाहिँ बस्नु मिलेन, टुक्रो बस्नु भएन।
जिउ ठुलो भयो नि त,
केले मिलेन,
केले
कहिले नबसे भएर अररे अररे
हामी त्यो त बसिरहेको बस्दा नै
अररे पहिले त्यसरी बस्नु ल।
मिल्दैन, दुख्छ नि त। जिउ ठुलो हो क्या, जिउ ठुलो भयो नसा च्यापिन्छ नि अब त।
यो भुँडीले
पनि दुखेको छैन।
भुँडी अब नदुखे नि त्यो ठुलो भयो कि स्टोरेज धेरै भयो क्या। एक साइड भएन अहिले, अब खाने मात्रै भयो कि यहाँ छिराउने मात्रै हो।
बोरा
5-7 वर्ष अगाडिको तस्बिर हेर्नु कति पातलो रहेछ बा।
फेरि खाने बेलैमा भुसुक्कै सुत्छन् कि एकछिन नबसिकन बुढो।
2 घन्टा चाहिँ नसुत्नु हुन्छ,
त्यो पेल्न दिए पो हुन्छ।
दुई
चबाएर खाने। अनि
औषधि खाने नि घ्याप्पलक्कै ढलिहाल्ने, घ्याप्पलक्कै
अरू औषधि त्यस्तै छ, अरू औषधि त्यस्तै हो।
हो। आज त्यहाँ फाडिरहेको
भोलि खोल्दा आउलाई, भोलि खोल्छ
अब यहाँ यस्तो हो कि गाउँमा आए यसरी बस्नु पाइन्थ्यो,
ए पाइन्थेन, कहाँ पाउनु,
यता दौड्यो उता दौड्यो यता बित्यो भने केही बित्ने रहेछ संसार
घाम चर्किए ठाउँ होइन। वस्तु पालेपछि जता नि बित्ने, नपालेपछि आनन्दै हुने।
होइन भने केही बित्यो रहेछ त।
त्यही
तपाईँ यहाँ बसिरहेको छ, गाउँ नभएर केही बिग्रियो?
त्यतिखेर त अब यसरी बस्न त कहाँ पाइन्थ्यो त नि। अनि तिमीहरूलाई पाल्न पऱ्यो, तिमीहरूलाई स्कुल पठाउनु पऱ्यो, पकाएर खुवाउनु पऱ्यो। वस्तु भाउ कति थिए, वस्तु त्यत्र वस्तु पाल्न परेन, तिनको भगारो सोर्नु पऱ्यो, तिनलाई किना राखेर खानिदिनु परेन। जुडीको धाराबाट पानी ओसार्न कम गाह्रो भयो मलाई।
म लुगाउँछु।
अहिले पो त्यहाँ डेउडीमा धारो पछि आएको, नत्र जुडीको धारा पानी खेपेर गर्नु पऱ्यो। छाप्री कति बोकेर लगिन्थ्यो अहिले, छाप भौ नि मुछिहाल्ने, जम्मै छाप्रीको बिटभरि छाप्री दलेर छ्या कति बोके माइजूले छाप्री भन्थ्यो होला बान्दै। घरमा पखालेर सफा नहुने गनाएर गुवाले दिएर छ्या।
तपाईँले चाहिँ म त्यतिकै मारिदिन्छु।
मलाई त तेल त नलाउँछ र
तेल चाहिँ म राख्नुहुन्छ।
अहिले नलाउने।
अहिले गर्मी छ, गर्मीमा तेल लाउनु पनि तेल राम्रो नै होइन।
अँ
ढिँडो पनि आज
सिउसिउ लाग्छ।
हजुर
मासु पकाएर ढिँडो मासु खाएको
के को के को
त खोइ के को पकायो, के ल्यायो महादेवले?
ओ अनि खानुहुन्छ त
आज गणतन्त्र दिवस, ओलीले नाकाबन्दी गरेको।
हजुर?
मेरो तेरो हात हात नि लाग्यो भाइ मेरो लुगामा छ्या।
छैन,
ए भाइ, अनि खाना त खाने गरी पकाउन होइन भने
यहाँ त तपाईँहरू भित्र उता बस्नु के गर्नु?
हामी दुई गफ गरेर।
गफ गरेर मैले के गर्नु त? पकाएर मैले राखेको छु।
कस्तो राम्री भयो है यो ठ्याक्कै चस्मिया छोरी जस्तो अनुहार आयो यसको त है। रन्जिया छोरी, सन्जिया छोरी उल्कै राम्री, गाउँमा हुर्कियो हो नि यो त।
यो भिडियो मारिदियो ल भन्नु, मार्नु
त्यो फुकाल्दै।
के चाहिँ फुकाले चाहिँ के चाहिँ हाँस्छ ल।